आलुदम यसरी बनाउँदा पनि एकदमै मिठो हुन्छ। हजुरहरू कसरी बनाउनुहुन्छ? अब मान्छे नै पछि फरक फरक तरिकाले बनाइन्छ नि त। मैले चाहिँ आलु ठिक्क उसिनेर लिएँ। त्यसपछि चाहिँ आफूलाई मनपर्ने साइजमा काटिसकेपछि एउटा कचौरामा चाहिँ खोर्सानीको दुलो, बेसार, कुटेको अदुवा लसुन राखेर अलिकति पानी राख्छु। त्यसपछि मजाले फिटिसकेपछि आलुदमको लागि मसला तयार भइसक्यो। अब अलिकति तेल तताउँछु। जब तेल तात्छ त्यसपछि चाहिँ यो मुङ्ग्रेलो कालो जिरा के भन्नुहुन्छ हजुरहरू, अलि निकै राखेर फुराइसकेपछि चाहिँ भर्खरै कचौरामा रेडी गरेको यो मसलालाई यसैमा राखेर मजासँग नलडाइकन फुर्र फुराउने। त्यसपछि चाहिँ रेडी गरिसकेको आलुलाई ओइरिने। अब आलु सँगसँगै स्वादअनुसार नुन पनि राखिहाल्ने। अब आलुदमको लागि धेरै मरमसला केही पनि चाहिँदैन, त्यसैले गर्दा मैले स्वादअनुसार नुन राखिसकेँ। अब यसको मेन काम भनेको चाहिँ आलुमा रहेको पानी हुन्छ नि, त्यसलाई चाहिँ मजासँग सुक्ने गरी फ्राई गरिसकेपछि एकदमै मिठो हुन्छ। यसो कहिलेकाहीँ लामो यात्रा गर्दा कसैको बाहिर खाना खाने बानी हुँदैन नि, उहाँहरूको लागि चाहिँ यसरी बनाएको आलुदम एकदमै बेस्ट हुन्छ। टक्क बनाएर टिफिनमा हाल्ने, त्यसपछि आफूलाई खान मन लागेको बेलामा झिकेर मजासँग चिउरासँग खान सकिन्छ। तर टिफिनमा हाल्दा पुरै सेलाएर मात्र हाल्ने।